धनुषाको कमला नगरपालिका 2 माची झिटकैया माध्यमिक विद्यालयमै प्रधानाध्यापक र शिक्षकबीच कुटाकुट भएको छ। प्रधानाध्यापक जगन्नाथ यादव र शिक्षक रोहित यादव बीच कुटाकुट भएको हो। रोहित राहत शिक्षक हुन्। उनले प्रधानाध्यापकसँग पेस्की रकम मागेका थिए। सो विषयमा विवाद चर्केपछि उनीहरूबीच कुटाकुट भएको हो। शिक्षक रोहितले पेस्की रकम मागे जति दिनुपर्ने भनेपछि प्रधानाध्यापकले उनलाई बाहिर निकाल्न खोज्दा कुटाकुट भएको जनाइएको छ। विद्यालयमा होहल्ला भएपछि पठन पाठन समेत प्रभावित भएको थियो। नगर प्रमुख विशेश्वर यादवले पेस्की रकमका लागि विद्यालयमा विवाद भएको जानकारी पाएको बताएका छन्। उनले भने, एक शिक्षकको बुवाको निधन भएको छ। उनले पेस्की मागेका थिए। सो विषयमै विवाद भएको छ। अहिले वडा अध्यक्षलाई बुझ्न पठाएको छु। वडाध्यक्ष ठक्कु यादवका अनुसार बुवाको निधन भएकाले शिक्षक रोहितले 50,000 पेस्की मागेका थिए। तर प्रधानाध्यापक अहिले तत्काल 25,000 मात्र दिन सक्छु भनेपछि दुवैजनाबीच विवाद भयो। आफू विद्यालय पुगेर दुवैजनालाई सम्झाइ बुझाइ अहिले भर्खर आएको बताए। शिक्षक यादवले 25,000 पेस्की लिन नचाहेको र समस्या समाधान कसरी गर्न सकिन्छ भन्नेमै लागेको बताए।